बाँकेकी निर्मला कुर्मीको शङ्कास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणका मुख्य आरोपित बादशाह कुर्मीलाई लुम्बिनीमा कांग्रेसले मन्त्री बनाएको छ। कुर्मीले बुधबार प्रदेश प्रमुख अमिक शेरचन समक्ष विमान विभागीय मन्त्रीका रूपमा शपथ ग्रहण गरेका छन्। कुर्मी गृह मन्त्रालयद्वारा 2078 कार्तिक 2 गते सहसचिव हिरालाल रेग्मीको संयोजकत्वमा गठित छानबिन समितिले अनुसन्धान गर्न सिफारिस गरेका 8 जना मध्येका एक हुन्। उनी प्रदेशसभाको उम्मेद्वार बन्ने बेलामा पनि विरोध भएको थियो, तर कंग्रेस माओवादीको गठबन्धनबाट उनी बाँकेको निर्वाचन क्षेत्र नम्बर 3-2 बाट निर्वाचित भएका थिए। नेपालगञ्ज 17 परसपुरकी निर्मलाको शङ्कास्पद मृत्यु र सम्पत्ति हडप्नुमा बादशाह कुर्मीको संलग्नता रहेको भन्दै बाँकेकै अधिकारकर्मी रुबी खानले निरन्तर आन्दोलन गर्दै आइरहेकी छन्। राजनीतिक दलको आडमा अनुसन्धान नगरिएको भन्दै 2078 सालमा खानसहित बाँकेका 14 जना 3 साता पैदल यात्रा गर्दै काठमाडौँ पुगेर माइतीघर मण्डलामा आन्दोलन र धरना दिएका थिए। उनीहरूको आन्दोलनमा मानवाधिकार कर्मी, पेसाकर्मी, बुद्धिजीवी लगायतले ऐक्यबद्धता जनाएपछि गृह मन्त्रालयले सहसचिव रेग्मीको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। सरकारले 2078 असोजमा गठन गरेको छानबिन समितिले कार्तिक 14 गते बादशाह सहित विभिन्न 8 जना विरुद्ध अनुसन्धान गर्न सिफारिस गरेको प्रतिवेदन तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको थियो। प्रतिवेदन बुझाएपछि अनुसन्धान हुने विश्वासमा आन्दोलनकर्मीले आन्दोलनका कार्यक्रम फिर्ता ल्याएका थिए, तर आरोपित कुर्मीमाथि प्रहरी अनुसन्धान नै सुरु नगरेको र उल्टै 2079 मङ्सिरमा कांग्रेसबाट प्रदेश सभामा निर्वाचन उम्मेद्वार बनाएर विजयी गराएको अधिकारकर्मी रुबी खानको गुनासो छ। 2066 कार्तिकमा निर्मलाका श्रीमान महालु कुर्मीको कालगतिले मृत्यु भएको थियो। त्यसपछि दुई छोरा 18 वर्षका रामसागर र 14 वर्षका सुरेशसँगै बस्दै आएकी निर्मला दुई छोराको पनि 2068मा दुई साताकै अन्तरमा मृत्यु भएपछि सहाराविहीन बनेकी थिइन्। त्यसपछि निर्मलाको घर र 4 बिघा जग्गा हडप्न गिरोह नै सक्रिय भएको थियो। निर्मलाले आफू असुरक्षित भएको भन्दै 2068 असोज 30 गते जिल्ला प्रशासनमा उजुरी दिएकी थिइन्। प्रहरीले उजुरीको सुनवाई नगरेको र 2075 सालपछि उनी एकाएक गाउँबाट सम्पर्कविहीन बनेकी थिइन्। 2076 चैत 14 गते उनको भारतमा मृत्यु भएको शङ्कास्पद सूचना प्रहरी समक्ष पुगेको उनको हत्या गरिएको आशंका समाजमा भएकै थियो। त्यसपछि स्थानीयको दबावपछि 2077 चैत 20 गते अधिकारकर्मी खानसहितका स्थानीयले कंग्रेस नेता बादशाह कुर्मी सहित रमेश थापा, पार्वती विष्ट, कृष्ण मुरारी सिंह, कुमार बबन सिंह ठकुरी, उर्मिला कनोजिया, अमरलाल कुर्मी र धीरेन्द्र सिंह गरी 8 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेमा जाहेरी परेको थियो। त्यही जाहेरीका आधारमा गृह मन्त्रालयले गरेको छानबिनपछि कुर्मी सहितका 8 जनामाथि अनुसन्धान गर्नुपर्ने प्रतिवेदन तयार भएर सिफारिस भए पनि उनीमाथि अनुसन्धान र कारबाही हुन नसकेको र उल्टै दण्डहीनतालाई मलजल पुग्ने गरी सांसद बनाएर मन्त्री बनाउन लागेको सुन्दा आफू झन असुरक्षित महसुस गरेको निर्मलाको न्यायका लागि लडिरहेकी खानले बताइन्।